2 बजेपछि चाहिँ मजाले हावा लाग्छ भनेर उहाँको यो पार्ट टाइम काम पनि हुनसक्छ। बाइन भन्ने सिटी चाहिँ छोडेको छैन। यस पुरानो झन्डा अलिकति च्यातेर नयाँ पुलिसहरू कति माया गर्ने, कति म सेतै भइसकेँ पुरै। आज चाहिँ चलाउन अलिकति गाह्रो छ। एउटा सनग्लास चाहिँ नकिनी भएन। त्यो चाहिँ भेडाको मासु भन्नुभएको थियो। Let's ride. अलिकति घाम लागिरहेको जस्तो लागिरहेछ। मलाई बनाउने बेलामा त्यो दिदीले झन्डा निकालिदिनु भयो, पछि चिसो पो हुने रहेछ त। सिटीसँग नजोड्ने गरी बनाइएको छ। पार्कमा त आइसकेँ म एकदमै। त्यो झन्डा हराएर मलाई अझै पनि अलिक। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो वाङसी प्रोभिन्सको यो बाइगेन भन्ने ठाउँमा छु and welcome back to my channel. आजको मौसम चाहिँ अलिकति राम्रो छ, तर पनि 2 बजेपछि चाहिँ मजाले हावा लाग्छ भनेर देखाएको छ। त्यही भएर आज म एकदमै चाँडै उठेँ, 7:30 बजे उठेको, तर सामानहरू प्याक गर्दा यताउति गर्दाखेरि सायद 9-10 नै बज्छ कि। र राति चाहिँ मजाले स्नो परेछ। अगाडि मैले काम गरेको ठाउँमा चाहिँ यहाँनिर स्नो देख्न सकिन्छ, मजाले परेछ। र यहाँको सबै सामग्रीहरू म मिलाउँदैछु अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ। अलिक चाँडै गरेर निस्कियो भने बेलुकाखेर कहीँ गएर बिस्तारै बिस्तारै चलाउँदा पनि हुन्छ होला। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यो एउटा कार छ, यो चाहिँ एउटा केटी मान्छेको कार हो होइन। अनि उहाँ चाहिँ यहाँ सफा गर्न आउनु भएको छ कि, मतलब यहाँ सफा गर्ने ड्रेसहरू लाएर सफा गर्दै हुनुहुन्छ। सायद उहाँको यो पार्ट टाइम काम पनि हुनसक्छ। पुरै यो कम्पाउन्ड सफा गर्दै हुनुहुन्छ। अरू पनि छन् यहाँनिर थुप्रै सफा गर्ने मान्छेसँग कार छ के चाइनामा। र त्यहाँ अर्को पनि इन्ट्रेस्टिङ कुरा छ के, त्यहाँनिर बाथरुममा चाहिँ उयो रहेछ, एसी रहेछ के। क्या न्यानो छ भने बाथरुममा एसी, पहिलोचोटि थाहा पाएको मैले चाहिँ। अन्त जापानमा चाहिँ त्यो बस्ने ठाउँमा मात्रै हुन्छ होइन, यहाँनिर चाहिँ पुरै बाथरुमभरि नै एसी के, कस्तो दामी। यो बाइन चाहिँ एउटा प्रिफेक्चर लेभलको सिटी रहेछ, जुन अगाडि त्यो स्टेडियम भनेको थिएँ मैले, त्यो बाइन स्पोर्ट्स सेन्टर रहेछ। यही हो बाथरुम चाहिँ। यहाँनिर पुरै हिटर छ कि, यस्तो तातो छ नि, पानीको पनि सुविधा रहेछ, तातो पानीको सुविधा त्यो पनि। र मुखसुख धोएर ब्रस गरेर अहिले 9 बज्न लागेको छ भने म यहाँबाट निस्किन्छु। अगाडि केही भेट्यो भने केही खाएर अनि त्यसपछि आजको म हल्का प्लान सुनाउँछु, कहाँनिर जाने र कति किलोमिटर कभर गर्ने भनेर। यहाँबाट निस्क्यौँ पहिला। अझै मैले यो बाइन भन्ने सिटी चाहिँ छोडेको छैन। यस्तो मजाले स्नो परिरहेको छ नि। यो साइकलमा चाहिँ मैले एउटा नयाँ ट्युब हालेको छु पुलिस दाईको सहयोगमा, र खाना पनि यहीँनिर खाइसकेको छु। उहाँहरूले धेरै नै गर्नुभयो मलाई। यहाँको यो ट्राफिक पुलिस स्टेसन रहेछ। यस्तो मजाले यो स्नो परिरहेको छ नि। आज मैले लगभग 60 किलोमिटर जति कभर गर्छु होला। हेरौँ कुन सिटीमा पुग्छु, खासै प्लान चाहिँ छैन। यस्तो स्नो परिरहेछ है। यहाँको पुलिसहरू कति माया गर्ने, कति रेस्पेक्ट गर्ने, कति सत्कार गर्ने के, ओहो अचम्म लाग्छ मलाई। पुलिसहरू पनि यस्तो हुन्छन् भनेर चाहिँ संसारमा चाइनिज पुलिस जस्तो राम्रो चाहिँ कहीँ पनि हुँदैनन् जस्तो लाग्छ मलाई। हुन त हुँदैनन् जस्तो लाग्यो मलाई चाहिँ। म खासमा म केही एक्सपेक्टेसन थिएन कि, खालि त्यो मलाई साइकल सप जानु थियो। अनि यो म्यापमा चाहिँ थाहा हुँदैन नि त, सबै चाइनिजमा लेखा हुन्छ। साइकल पसल कहाँ छ भनेर थाहा हुन्न। रोड साइडकै पुलिस स्टेसनमा गएको, अनि त ओहो जाने बित्तिकै पुरै तातो पानीहरू दिएर यताउति गरेर माया गरेर साइकल पसल लगेर ट्युब चेन्ज गरिदिनु भयो। अनि मैले कति भनेर सोधेको थिएँ, अनि पैसा पर्दैन भन्नुभयो फेरि। अनि खाना खान लिएर जानुभयो। खाना बाँकी भएको खाना प्याक गरेर लिएर आएको छु मैले। एकदमै अचम्मको के पुलिसहरू पनि यस्तो, म त के भन्ने भन्ने। पुरानो झन्डा अलिकति च्यातेर नयाँ मागेको पुलिस दाईहरूलाई यत्रो ठुलो दिनुभयो नि, यति लामो छ नि, ओहो। अनि त्यो पुरानो चाहिँ फेरि आफैले लिनुभयो।
मजाले स्नो परिरहेछ। वेदर अनुसार आज स्नो पर्ने नै थिएन। यो त एकदमै अनएक्सपेक्टेड भयो के, यस्तो त मैले एक्सपेक्ट नै गरेको थिइनँ नि। वेदर अनुसार पनि आज एकदमै राम्रो हुन्छ भनेको थियो, के विधि हो, यस्तो स्नो परिरहेछ नि, म सेतै भइसकेँ पुरै। यो बाइन चाहिँ अलिक इन्डस्ट्रियल एरिया हो के, राइड गर्नु एकदमै मुस्किल छ, बाटो पनि एकदमै साँघुरो छ। यो बाइन सिटी पनि लगभग छोडिसकेको छु मैले, 10-15 किलोमिटर जति कभर गरेँ होला बिहानदेखिमा। अब यस्तै यस्तै भेटिन्छ हिजोको जस्तै पहाडहरू। Bye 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 सेसे। यस्तो ठाउँमा आएर म एकछिन बसेको, उहाँहरू आएर बोल्नुभयो। यस्तो राम्रो ठाउँमा छु नि म अहिले। अहिले चाहिँ स्नो पर्न अलिकति कम भएको छ, त्यही भएर मैले यो रेनकोट निकालेको छु। ट्रेन आउनु लागेको जस्तो छ। आज चाहिँ चलाउन अलिकति गाह्रो छ, किनभने हावा पनि लागिरहेछ अनि पुरै स्नो पनि परिरहेछ। झन् रेनकोट निकालेको त झन् फेरि बढ्यो कि स्नो पुरै। त्यो सिटीमा चस्मा किन्नु भनेको पसल नै नभेटेर दुई तिनवटा पसल त गएँ, यस्तो आँखामा हानिरहेको छ नि यो स्नोले। मलाई गोफन्डमीमा चाहिँ तुलाराम गुरुङ दाइले 10 पाउन्ड अनि अमृत गुरुङ दाइले 5 पाउन्ड राखिदिनु भएको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। ध्रुव गोर्खाली दाइले चाहिँ 40 पाउन्ड गोफन्डमीमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै दुःख भए पनि सबैको सहयोगले अलिअलि भए नि मोटिभेसन मिलिरहेको छ। र तपाईँहरू जो जो पनि भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला। मलाई दिनदिनै भिडियो हाल्न अझै मोटिभेसन मिल्नेछ, हेर्दै गर्नुहोला। यसरी नेपालको झन्डा बोकेर हिँड्नु, नेपाललाई चिनाउनुमा एकदमै गर्व लागिरहेछ आफूलाई। आज हालेको ट्युब आजै पङ्चर हुन्छ जस्तो लागिरहेछ। बाटो यस्तो खत्तम छ नि आज त, यो इन्डस्ट्रियल एरिया भएर पनि होला। अलिकति एउटा सानो गाउँमा आइपुगेको छु। घरहरू सबै इँटाले बनाइएको रहेछ। यहाँ त घरहरू पनि सानो सानो के एक एक तला। एकदमै हावा लागिरहेछ, बोल्यो कि साउन्ड नै क्लियर आउँदैन। एउटा सनग्लास चाहिँ नकिनी भएन। त्यहाँ त्यो अगाडिको येल्लो कलर चाहिँ सुपर मार्केट जस्तो छ, त्यो एउटा दिदीले भनिदिनु भएको मलाई, त्यहाँनिर गएर किन भनेर भन्नुभएको, त्यहीँ जाँदैछु। त्यो ठुलो सुपर मार्केट रहेछ भने चाहिँ अलिअलि सामान किन्नु पऱ्यो, टाउकोमा छोप्ने यताउति। जाने चाहिँ कहाँबाट हो? अलिकति एउटा सानो बजारमा आएको छु र म जाने ठाउँ चाहिँ यहाँबाट 30 किलोमिटर जति छ। अहिले 2 बजिसकेको छ भने सायद पुग्छु पनि होला, बाटो अलिसम्म छ। तर ट्रकहरू लास्टै रहेछ, एकदमै धेरै। त्यही भएर पनि सनग्लास चाहिँ किन्नै पर्ने अवस्था। घाम त लागेको छैन तैपनि। मैले त्यहाँनिर यस्तो खालको एउटा टोपी किनेँ र एउटा चस्मा किनेँ। जुन यस्तो टोपी चाहिँ भियतनामीहरूले बढी लाउँछन्, आँखा मात्रै भएको टोपी। चस्मा चाहिँ यस्तो खालको जुन यसको पर्यो मलाई 60 युवान पर्यो। खासमा त यसको मूल्य थियो 120 युवान, तर आधी नै घटाइदिनु भयो, म टुरिस्ट भनेर होला। मलाई खासै चस्मा लगाएको चाहिँ सुहाउँदैन, तर पनि यो मेरो यहाँ आँखा दुख्न थालेपछि चाहिँ अनिखेर मैले किन्नै पर्ने भयो कि। यस्तो चिसोले हो कि केले हो दुख्न थालेको थियो यो, त्यही भएर। ओ यो चाहिँ म यहीँनिर खाएर निस्किँदैछु। यो चाहिँ भेडाको मासु भन्नुभएको थियो मलाई चाहिँ। एकदमै चिसो छ, तर पनि अब भोक मिठो कि भोजन मिठो। यो यहाँबाट खाएर अनि त्यसपछि नन स्टप मजाले 20-25 किलोमिटर चलाउनुपर्छ। यस्तो बिचबिचमा सुतेर काम रहन्छ, त्यही भएर सिटी चाहिँ जसरी नै पुग्नै पर्छ। अब यो खाइसकेपछि मेरो न्यू फेस देखिन्छ। Hello guys, let's ride 31 kilometer. Let's go. Vamos. अहिले चाहिँ अलिकति घाम लागिरहेको जस्तो लागिरहेछ मलाई, तर पनि हावा चाहिँ मजाले लागिरहेछ। घाम अगाडि अलि लागेको जस्तो हो कि लागिरहेछ। र यतापट्टि चाहिँ यो शान्त बाटो रहेछ, त्यही भएर एकछिन यहाँ बस्नलाई आएको। र त्यो जुन होस्टेलमा भेटिनु भएको दाइ थियो नि, त्यो एकदमै म मेरै टाइपको हुनुहुन्थ्यो कि, पुरै युनिभर्सको कुरा गर्दै हुनुहुन्थ्यो। त्यत्रो 20,000 स्यालेरी खाने मान्छे, यो ब्रह्माण्डमा हामी केही पनि होइनौँ, एकदमै सानो जीव हौँ ह्यान त्यान भनेर भन्दै हुनुहुन्थ्यो कि। त्यो कुरालाई व्यवहारमै लागू गर्नुपर्छ भन्ने छैन, जागिरै छोडिदिएर हिँड्नुपर्छ भन्ने पनि छैन। तर अहिलेको जमानामा त्यो कुरालाई बुझ्न मात्र सक्यो भने पनि मान्छे जति सुकै ठुलो भए पनि एकदमै आफूलाई चाहिँ साधारण मान्छ कि, त्यो कुरा बुझ्न सक्यो भने चाहिँ। उहाँ पनि एकदमै साधारण टाइपको हुनुहुन्थ्यो, पुरै अरू चाइनिजसँगै बोलिरहनु भएको थियो, खानाको लागि अफर गरिरहनु भएको थियो अरूलाई पनि। कस्तो मिजासिलो मान्छे के, मलाई अझै याद आइरहेछ। मरेर लाने केही होइन ह्यान त्यान भनेर पुरा गफ दिँदै हुनुहुन्थ्यो। जस एकदमै राम्रो मान्छे फेला परियो। जस मसँग चाहिँ यो चाइनिज मान्छेहरू चाहिँ थुप्रै भेटिएका छन् होइन, जो एकदमै आउटस्ट्यान्डिङ यो यात्रामा चाहिँ भेटिएका चाइनिजहरू पहिला चाहिँ खासै भेटिएका थिएनन्। र उहाँहरूको लागि भए पनि म विच्याट चाहिँ डिलिट गर्दिनँ, राखिरहन्छु पछिसम्मलाई, अथवा भनौँ जिन्दगीभरलाई राखिरहन्छु विच्याट चाहिँ। यस्तो छ। यहाँबाट अब लगभग 20 किलोमिटर जति छ होला त्यो सिटी पुग्नको लागि। एकछिन रेस्ट गरौँ। यो आजको दिनको पहिलो उकालो हो। आज चाहिँ एकदमै स्मुथली राइड भयो मेरो। छोटो समयमा नै लगभग 80 किलोमिटर कभर गर्दैछु। म पुग्नुपर्ने सहर चाहिँ मैले यहाँबाट देखिरहेको छु, तर पनि टाढै छ यहाँबाट नजिक देखिए पनि। यो प्राय एरियाहरू चाहिँ सबै इँटा कारखाना रहेछ, मतलब इँटाभट्टा। आजको दिन जस्ट बेस्ट भयो, एकदमै राम्रो भयो आजको दिन। त्यो बिहान साइकल बनाउने बेलामा त्यो दिदीले झन्डा निकालिदिनु भयो, अनि राम्रोसँग बसेन के, बस्छ भन्ने सोचिरहेको थिएँ, कहाँ झऱ्यो झऱ्यो कति चाहिँ टाढा जाने हो र। खत्तरिका यस्तो भयो भने एकदम झ्याउ हुन्छ। अब कहाँ चाहिँ खोज्न जाने त, मजै आउँदैन राइड गर्नलाई। 1 किलोमिटर फर्किसकेँ म, अझै यहाँसम्म आइसक्दा पनि भेटिनँ भने चाहिँ कहाँ चाहिँ झऱ्यो होला त, कस्तो ख्याल नगरेको मैले। तर रोडमा झराइ भए पनि हावाले त कहाँ उडाइसक्यो होला र, रोडमै त बसिरहन्न होला सायद। होस् अब छोडिदिउँ छोडिदिउँ, फर्कौँ। यहाँनिर तिन तिनवटा नेसनल हाइवे रहेछ, त्यही भएर ट्रकहरू यति धेरै छन् नि यहाँनिर, पुरै एरिया नै ट्रकको रहेछ। सिटी पुग्नको लागि 5 किलोमिटर होला, त्यहाँनिर एउटा पार्क भेटेको छु मैले, त्यहाँनिर जान्छु म। यो धुलो धुवाले गर्दा त मलाई सेम बनेपा जस्तै लागिरहेछ। यो निकालिसकेपछि त कति चिसो पो हुने रहेछ त। ठ्याक्कै अहिले निकालेको एकदमै बबाल तातो रहेछ यो चाहिँ, किनेको राम्रो भयो। जम्मा 10 युवान रहेछ यसको। अब यो सिटी पुग्नको लागि चाहिँ लगभग त्यही 5 किलोमिटर जति बाँकी होला। अहिले यो नेसनल हाइवेबाट चाहिँ म अलिकति भित्र आएको छु, त्यही भएर बाटो चाहिँ एकदमै राम्रो छ। यो जहाँ जहाँ नेसनल हाइवे छ त्यो बाटोहरू चाहिँ अलिकति नेपालको बाटो जस्तै छ भनौँ न, अलिक खतम छ। यो चाइनाको हाइवे र सिटीहरू यसरी बनाइएको छ कि जुन नेसनल हाइवे छ त्यो चाहिँ सिटीसँग नजोड्ने गरी बनाइएको छ, जसले गर्दा सिटीहरू चाहिँ एकदमै राम्रो देखिन्छ। अहिलेको बाटो र अहिलेको यो बाटो एकदमै फरक छ के। नेसनल हाइवे चाहिँ प्राय कुनै पनि सिटीसँग चाहिँ जोडिएको छैन, मतलब सिटीको कोर एरियासँग चाहिँ जोडिएको छैन, जहाँ मान्छेहरूको बसोबास रहेको छ त्यतातिर चाहिँ। BYD hello hello. यो सिटीको पार्कमा त आइसकेँ म, एकदमै ठुलो छ पार्क चाहिँ, तर हिजोको जस्तै टेन्ट लाउने ठाउँ भइदियो हुन्थ्यो, कभर भेटिराखेन मैले यहाँनिर। खोजिरहेको छु अझै कहीँ यसो कभर भएको ठाउँ छ कि भनेर, तर पार्क चाहिँ एकदमै राम्रो छ कि, एकदमै बेस्ट। त्यो पार्कमा चाहिँ मैले पुरै टेन्ट लगाइसकेको थिएँ, त्यहाँ पुलिसहरू आउनुभएको थियो अनि टेन्ट लाएर सुत्न मिल्छ यहाँनिर भनेर भनेको, मिल्छ भनेर भन्नुभएको थियो। अनि त्यहाँको साइडमा टेन्ट लाएर सुतिसकेको थिएँ, तर फेरि मलाई त्यहाँनिर अलिअलि हावा चल्ला जस्तो भएर अनि उहाँहरूले चाहिँ फेरि त्यहाँ नराख्ने भनेर अनि डिनर पनि गर्न लिएर जानुभयो। अनि त्यसपछि मटन नुडल्स पनि हुँदो रहेछ यहाँनिर, तर एकदमै मिठो मटन नुडल्स चाहिँ फर्स्ट टाइम खाएको, एकदमै मिठो। त्यसपछि मलाई यो होटेलमा ल्याउनु भयो उहाँहरूले। एकदमै एक्सपेन्सिभ होटल जस्तो लागिरहेको छ यो। यस्तो साइकल नै मैले यहाँ माथि लिएर आएको छु, पुरै साइकलै ल्याउन मिल्ने खालको। लिफ्ट पनि कति ठुल्ठुलो हुने यस्तो छ। र म अहिले 7 फ्लोरमा छु। र एकदमै टायर्ड छु म, यस्तो निन्द्रा लागिरहेको छ नि, तैपनि अब एडिट गर्नुपर्ने छ यताउति गर्दाखेरि त्यस्तै 2 बजिहाल्छ, 1-2 बज्छ। अनि सुत्ने भनेको त्यही 5 घन्टा 6 घन्टा होला सुत्ने भनेको पनि। आजको लङ राइड भयो, लगभग मैले 80 किलोमिटर कभर गरेँ, त्यो पनि 10:30 बजीदेखि चलाएर एकदमै फास्ट चलाएको थिएँ। त्यो झन्डा हराएर मलाई अझै पनि अलिकति दुःख लागिरहेको छ, तैपनि त्यो ब्यागमा छ कि हेर्नु चाहिँ पर्छ एकचोटि। आजको दिन पनि एकदमै राम्रो भयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्न नभुल्नुहोला, यसले मलाई धेरै नै मोटिभेसन गर्नेछ। र आजलाई शुभरात्रि।